नमस्कार दर्शकवृन्दहरू, यहाँहरू यतिखेर हेर्दै हुनुहुन्छ ग्यालेक्सी नेपाल अनलाइन टिभी। यो सायद हाम्रो दोस्रो भेट हो। भारतीय च्यानल जीटीभीबाट प्रसारण हुने कार्यक्रम रियालिटी सो सारेगामापामा चाहिँ सेकेन्ड रनर अप हुनुभएर आउनुभएका इटहरी निवासी प्रितम आचार्यसँग आज हामी केही सानो छोटो मिठो कुराकानी गर्नु गइरहेका छौँ। साथमा हुनुहुन्छ मिकी श्रेष्ठ। उहाँ को हो भन्दाखेरि योभन्दा अगाडिको पनि भिडियोमा, यसै च्यानलबाट प्रसारित भिडियोमा मैले भनिसकेको छु। उहाँ हुनुहुन्छ एकदम हितैषी, एकदम नजिकको मित्र, बेस्ट फ्रेन्ड, प्रितम आचार्यको बेस्ट फ्रेन्ड मिकी श्रेष्ठ हुनुहुन्छ। आज हामी उहाँहरू दुईजनासँग चाहिँ सानो छोटो मिठो कुराकानी गर्दैछौँ। र यतिखेर मैले फेरि एकजना अर्का हाम्रा सिङ्गरको पनि नाम लिनुपर्छ, किन भन्दाखेरि दुईजना नेपालीले नाम रोसन गरेर आउनुभएको छ। आयुष केसी, उहाँको नाम मैले छुटाउनु मिल्दैन होइन, किनकि उहाँ पनि थर्ड भए तापनि उहाँको नाम मैले लिनुपर्छ। आजको हाम्रो कार्यक्रम सुरु गर्न गइरहेको छु। नमस्कार प्रितमजी, आराम हुनुहुन्छ?
हजुर नमस्ते। हजुर आरामै छु।
अनि कति व्यस्त हुनुहुन्छ त अहिले?
अहिले व्यस्त त व्यस्तै छु किनकि सबैजना मलाई भेट्न आइराख्नु भएको छ। अनि मेरो होमवर्क पनि फेरि 7 क्लासमा पढ्दाखेरि चाहिँ 2 महिनाको होमवर्क मेरो अझै मैले कम्प्लिट गर्नुपर्ने छ र अहिले चाहिँ होमवर्क पनि लागिरहेको छ।
छरछिमेकीहरू कतिको भेट्न आउनुहुन्छ?
हजुर धेरै आउनुहुन्छ।
लगभग लगभग दैनिक रूपमै भेट्न आउनुहुन्छ तपाईँलाई, भनेपछि तपाईँ पुरै व्यस्त हुनुहुन्छ।
हजुर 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 हजुर
अनि फेरि यता पढाइ पनि पढ्नु जानै पर्यो, प्रोग्राम पनि जानै पर्यो।
हजुर
भनेपछि तपाईँलाई धेरै सङ्घ संस्था व्यक्तिहरूले धेरै सम्मानका कार्यक्रमहरू गरिरहनु भयो होला।
हजुर धेरै भयो।
अनि अहिले सुन्नुमा आएको छ तपाईँ इटहरी नगरपालिकाको एउटा बाल नवदूत हुनुभएको छ होइन, आजीवन। अनि त्यसरी नै अब न्युजमा सुनेअनुसार तपाईँ एउटा बाल हस्पिटलको पनि ब्रान्ड एम्बेसडर नियुक्त हुनुभएको छ भन्ने सुनेको छौँ, के हो यो?
यो चाहिँ मलाई इटहरी नगरपालिकाले चाहिँ मेरो भन्नाले एउटा प्रतिभा हेरेर इटहरीको नाम राखेकोले मलाई इटहरी नगरपालिकाको बालदूत बनाइदिनु भएको छ। र मलाई मेरो एउटा उहाँ भगवान कोइरालाज्यूले चाहिँ मलाई उहाँको हस्पिटलको पनि ब्रान्ड एम्बेसडर बनाइदिनु भएको छ। र त्यसको लागि दुवैजनालाई इटहरी नगरपालिका र भगवान कोइरालाज्यूलाई म धन्यवाद भन्न चाहन्छु, किनकि अहिले यति सानो एजमा नि मलाई यत्रो ठुलो भन्नाले एउटा नाम दिनुभयो, त्यसको लागि धन्यवाद।
अनि यसरी नै हाम्रो एउटा युट्युब च्यानल जस्तै एउटा न्युज छ, न्युजशाला, उहाँको पनि तपाईँ ब्रान्ड एम्बेसडर भन्ने सुनेको छ, के छ त उहाँसँगको एग्रिमेन्ट?
हजुर त्यो चाहिँ अहिले मलाई त्यस्तो थाहा भएको छैन, मम्मी बाबालाई चाहिँ अलिकति त्यसको बारेमा चाहिँ होला, तर अहिले चाहिँ मलाई चाहिँ
राजु केसी सरलाई चिन्नुहुन्छ तपाईँ?
हजुर हजुर मेरो सर हजुर हजुर धेरै ठुलो
उहाँको त ठुलो भूमिका छ भन्ने सुनिएको छ नि त, उहाँलाई कतिको सम्झिनुहुन्छ?
उहाँलाई त धेरै सम्झेँ मैले। उता जिटिभी हुँदा पनि मलाई उहाँले धेरै सहयोग गर्नुभयो। जे जस्तो आए पनि खुसी नै हुनु, जीवनमा कहिले पनि दुःखी नहुनु भन्नुभयो र उहाँको धेरै नै छ मेरो लाइफमा।
राजेश घतानीलाई पनि चिन्नुहुन्छ?
हजुर उहाँलाई पनि चिन्छु।
उहाँले पनि धेरै सहयोग गर्नुभएको छ।
हजुर धेरै सहयोग।
अरू पनि तपाईँले बिर्सनै नहुने नामहरू, छुटाउनै नहुने को को हुनुहुन्छ होला?
अरू त सबै पहिला त सुरुमा मेरो प्यारेन्ट्स, सुरुमा मेरो फ्यामिली, अनि त्यसपछि मेरो फ्यान्सहरू जति पनि हुन्छ, मेरो साथीहरू, अनि त्यसपछि जस्तै अब मिकित भयो, ऊ मलाई धेरै माया गर्छ किनकि उसले मलाई जस्तो बेलामा सपोर्ट गरिरहेको हुन्छ र ऊ अहिले म्युजिक सिक्दैछ, किनकि उसले पनि अब उसको पनि गला धेरै राम्रो छ र उसले पनि म्युजिक सिक्यो भने चाहिँ उसले धेरै राम्रो गर्नेछ म्युजिकको एउटा क्यारियरमा। र सुरसाला आइडल को पनि धेरै सम्झिरहेको छु, सबैजनालाई धेरै याद गरिरहेको छु सुरसाला आइडलको पनि, र सुरसाला पुरै टिमलाई म याद गरिरहेको छु। अमृत छेत्री सर, उहाँको पनि मेरो लाइफमा धेरै ठुलो भूमिका छ।
अनि तपाईँको हितैषी साथी अथवा एकदमै मिल्ने बेस्ट फ्रेन्ड, स्कुलदेखिको साथी भनौँ न होइन, उहाँ तपाईँलाई भेट्न आउनु अलिक ढिलो भएन?
त्यो त अलिकति मलाई थाहा भएन किनकि मेरो व्यस्तताको कारणले पनि हुनसक्छ र उहाँको पनि अलिकति स्कुल पनि छुट्याउनु हुँदैन होला, त्यही भएर अहिले चाहिँ स्याटरडे भएको कारणले चाहिँ भेट्न आएको छ।
मिकीजी, तपाईँ किन ढिलो आउनु उहाँलाई भेट्न? तपाईँ त मित्र एकदम नजिकको साथी भन्ने सुनिएको थियो, त तपाईँ नै अब प्रितम आचार्य आइसक्नु भएको यत्रो एक हप्ता भइसक्यो, भर्खर आएर भेट्दै हुनुहुन्छ, किन होला?
हजुर, अब मेरो पनि अब धेरै पढाइहरू हुन्छ। अब पढाइको कारणले अब म अब एब्सेन्ट हुन चाहदिनँ। अब अहिले एक्जाम आउँछ, के अरे नजिक आउँदैछ, त्यसैको कारण।
ए, अनि फेरि यता फेरि प्रितमजीको पनि त टाइम टेबल नमिलेर हुनसक्छ नि त होइन? किन कन्ट्याक्ट गर्ने कोसिस गर्नु भएन?
कन्ट्याक्ट गर्न खोजेको नत्र हुँदैन। अब कहिलेकाहीँ त्यस्तो हुन्छ।
प्रितम आचार्यजी एउटा भनौँ न अब सङ्गीतको सागरमा डुबिसक्नु भएको छ। अब त्यो सागरमा धेरै तैरिनु पनि पर्छ होइन? जसरी सागरमा धेरै माछाहरू हुन्छन् त्यसरी नै तपाईँ अब एकदमै हिजो प्रितम आचार्य कसैको छोरा हुनुहुन्थ्यो, तर आज तपाईँ एउटा सारा नेपालीको छोरा होइन? यसमा तपाईँलाई कतिको गर्व लागिरहेछ?
र यसमा त धेरै गर्व लाग्छ, किनकि म यत्रो ठुलो रियालिटी सोमा गएर इन्डियाको, मलाई त यो पनि थाहा छैन कि म इन्डिया जान्छु र इन्डियाको यत्रो ठुलो सोमा चाहिँ म सेलेक्ट हुँदै अडिसनै राउन्ड सेलेक्ट हुन्छु भन्ने पनि मलाई त विश्वास थिएन। र मैले कोसिस गरेर आफ्नो अडिसन राउन्डमा मैले आफ्नो राम्रो प्रस्तुति दिन खोजेँ र राम्रो पनि भयो। धेरै खुसी लागिरहेको छ।
अनि मिकीजी, तपाईँ पनि प्रितम आचार्य जस्तै बन्ने हो त? पछि गएर सिङ्गरै बन्ने हो
हजुर, म पनि अब अहिले म्युजिक सिकेर अलिक धेरै पर्फर्मेन्स दिएर आफ्नो बेटर गर्नको लागि अब अहिले म्युजिक सिकेर प्रितम जस्तो हुन खोजेको छु।
कि म्युजिक सिक्दै हुनुहुन्छ?
हजुर।
म्युजिक सिक्दै हुनुहुन्छ अहिले?
हजुर, अहिले म त्यहाँको निषाद विद्यालय भन्ने यता सङ्गीत चोकको प्रितमले नै सिकेको ठाउँमा अहिले सिक्दैछु भुवेन्द्र सरसित।
कहाँ सिक्दै हुनुहुन्छ? अनि साथी यत्रो ठुलो चाहिँ एउटा नेपालको नाम रोसन गरेर फर्किनु भएको छ, तपाईँलाई कति खुसी लागेको छ?
मलाई अहिले धेरै नै खुसी छ। मलाई अहिले धेरै नै खुसी लागिरहेछ। मेरो बेस्ट फ्रेन्ड फिनालेमा पुगेर अहिले सेकेन्ड रनर भइसक्नु भएको छ र अहिलेसम्म मलाई धेरै खुसी।
प्रितमजी, तपाईँ अहिले धेरै व्यस्त हुनुहुन्छ। यो व्यस्तका बावजुद पनि तपाईँसँग धेरै मिडियाकर्मीहरू तपाईँको इन्टरभ्यू लिनुलाई उत्सुकता हुनुहुन्छ। तपाईँले कसरी म्यानेज गरिरहनु भएको छ?
यो त अब म्यानेज नै गर्नुपर्छ, किनकि कहिलेकाहीँ इन्टरभ्यू लिन आउनुहुन्छ र त्यति बेला चाहिँ अब अलिकति टाइम दिएर चाहिँ म त्यसलाई चाहिँ म्यानेज गर्छु। त्यसपछि चाहिँ अलिक बढी नै इन्टरभ्यू लिन आउनुभयो भने त म सबै थोक गर्न पनि सक्दिनँ, किनकि मेरो होमवर्क पनि छ र अझै धेरै कामहरू मैले गर्नुपर्छ। अझै काठमाडौँमा गएर मलाई गानाहरू रेकर्ड गर्नु छ र अझै धेरै त्यस्तो कामहरू छ। त्यही भएर कुन कुन अलिक बढी भयो भने चाहिँ हामी अलिकति व्यस्त छौँ भनेर चाहिँ हामी भन्छौँ, त्यसो म्यानेज गर्छौँ हामी।
अलिकति मलाई तपाईँ सारेगामापा लिटिल च्याम्प्समा भाग लिनु जाँदाखेरि उहाँको बसाइको बारेको अलिकति व्याख्या गरिदिनु न। तपाईँ उहाँ बस्दाखेरिको तपाईँको यो कति 6 महिना समथिङ बस्नुभयो होइन?
हजुर,
त्यो 6 महिनाको दौरानसम्ममा त्यहाँ बसाइको अलिकति समग्र छोटो छोटो मिठो रूपमा भनिदिनु न मलाई।
अब त्यहाँ बस्दाखेरि त सबैजनाले मलाई धेरै माया गर्नुहुन्थ्यो होइन। सबैजनाले बस्दाखेरि धेरै सहयोग गर्नुहुन्थ्यो भन्नाले टिचरहरू त्यहाँ हुनुहुन्थ्यो, उहाँले पनि सपोर्ट गर्नुहुन्थ्यो हामी नेपाली, किनकि हाम्रो प्रोनाउन्सिएसनहरू अलिकति त्यसमा पनि गलत हुन्छ र त्यो पनि हामीले सिकाउनुहुन्थ्यो सरहरू। र कुन कुन चिजहरू हामीलाई सुरमा गलत हुन्छ, तालमा गलत हुन्छ, त्यस्तोमा पनि हामी सोध्थ्यौँ र हामीलाई राम्रो गर्नुहुन्थ्यो। नेपाली भनेर त्यस्तो हेप्नु हुँदैन थियो। नेपाली भएर झन् हामीलाई माया गर्नुहुन्थ्यो, झन् हामीलाई प्रोत्साहन गर्नुहुन्थ्यो, झन् तिमी अझै राम्रो गर्न सक्छौ, तिम्रो स्वर राम्रो छ, तिमी धेरै राम्रो गर्न सक्छौ भन्नुहुन्थ्यो। अनि त्यसपछि त्यहाँ बस्दाखेरि साथीहरूले पनि हाम्रो दुईजनाको बेस्ट फ्रेन्ड चाहिँ, हुन त सबैजना राम्रो हुन्थ्यो, तर हाम्रो बेस्ट फ्रेन्ड चाहिँ मोहम्मद फैज हामीसँग धेरै मिल्थ्यो। हामी तिनजना भएर चाहिँ धेरै कुनै बेला चाहिँ अलिकति हामी त्यो पनि गर्थ्यौँ, भन्नाले मस्ती पनि गर्थ्यौँ। अन्त चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति राम्रो पनि हुन्थ्यो र कहिलेकाहीँ चाहिँ मिहिनेत गर्थ्यौँ, अनि कहिलेकाहीँ होइन मिहिनेत चाहिँ गर्थ्यौँ होइन, अनि कहिलेकाहीँ चाहिँ मस्ती पनि गर्थ्यौँ। त्यस्तै हो, त्यस्तै हो।
पक्षपाती त भएन नि तपाईँमाथि?
हजुर, कहिले पनि भएन।
तर आयुष केसीको अस्ति मिडियामा एउटा भिडियो अपलोड भएको थियो, त्यहाँनिर चाहिँ त्यो अब युट्युबर च्यानल थियो, त्यो च्यानलले चाहिँ तपाईँको आयुष केसीलाई पक्षपात गर्यो भन्ने किसिमको एउटा न्युज ब्रोडकास्ट भएको थियो, के लाग्छ तपाईँलाई?
हजुर, होइन, हामीले देख्दा त त्यो आयुष केसीलाई हामी दुईजनाले पनि कसरी पक्षपात गरेको थिएन। हामी दुईजनाले नै सबैजनाले सपोर्ट गर्नुभएको थियो, राम्रो राम्रो गाना दिनुहुन्थ्यो, किनकि हामी नेपालीहरूलाई त सबैजनाले राम्रो राम्रो गानाहरू दिनुहुन्थ्यो भन्नाले हामी दुईजनालाई चाहिँ नेपाली भएर चाहिँ त्यस्तो पक्षपात गरेर चाहिँ हामीलाई चाहिँ नराम्रो गाना दिने, अरूलाई चाहिँ राम्रो त्यस्तो हुँदैन थियो। हामी दुईजनाले राम्रो गाना दिनुहुन्थ्यो र हामी दुईजनाले नै एकै मान्नुहुन्थ्यो भन्नाले सेमै मान्नुहुन्थ्यो। सब त्यहाँको जति पनि कन्टेस्टेन्ट हुन्थ्यो सबैलाई एकै मान्नुहुन्थ्यो।
भनेपछि त्यहाँनिर जजेसहरूदेखि लिएर त्यहाँनिर जति पनि क्रु मेम्बरहरू हुनुहुन्थ्यो होइन, पर्दा पछाडिका क्रु मेम्बरहरू, उहाँहरूले को जुन व्यवहार थियो एकदम राम्रो थियो।
हजुर, हजुर।
अनि तपाईँ आयुष केसीको बारेमा अलिकति के भनिदिन चाहनुहुन्छ? जस्तै उहाँ चाहिँ सेकेन्ड रनर अप नभएर थर्ड रनर अप हुनुभयो। हुन त तपाईँहरू दुईजनै हेर्दाखेरि सेम सेम हो होइन, त्यसमा कुनै फरक छैन,
आयुष केसी मेरो धेरै मिल्ने साथी र मलाई धेरै सपोर्ट गर्छ ऊ। र जुन पनि गाना उसलाई आउँदैन म उसलाई सिकाउँछु, जुन मलाई आउँदैन ऊ मलाई सिकाउँछ। र नमिलेको कुराहरू हामी एक दुसरालाई सिकाउँछौँ र भन्नाले धेरै हेल्प गर्छौँ हामी दुईजनालाई। र कुनै बेला मस्ती गर्छौँ हामी दुईजना नेपाल मिलेर। र कुनै बेला चाहिँ र ऊ चाहिँ फर्स्ट सेकेन्ड थर्ड पोजिसनमा आएन, त्यही पनि उसको स्वर धेरै राम्रो थियो। र मैले उसलाई भन्दै आएको थिएँ, तिमी हामी दुईजना मिहिनेत गर्नुपर्छ, हामी दुईजनाबाट कोही त एउटा नेपालको कोही त एउटा आउँछ, पक्का आउँछ, कोही न कोही त एउटा आउँछ, हामी दुईजनाले मिहिनेत गर्नुपर्छ।
त्यसमा त केही छैन। किनकि पहिले पनि त तपाईँहरू सुरताल आइडल होइन, ए सुरसार आइडल, सरी सुरसार आइडलमा पनि त आयुष केसी फर्स्ट हुनुभयो, तपाईँ सेकेन्ड हुनुभयो होइन त?
सुरसालाई। हजुर
भनेपछि त्यसमा त के भिन्नता रहेर, तर जे भए पनि दुईजना तपाईँहरू, दुईजना आयुष केसी र तपाईँ नेपालको के हो त अहिले तारा हो, स्टार।
हजुर
अब नेपालको मात्र नभनौँ, तपाईँलाई अहिले हिजो हजारौँले चिन्थ्यो, त्यसपछि लाखौँले चिन्थ्यो, त्यसपछि करोडले चिन्थ्यो, अहिले आएर के भयो त खरबौँले तपाईँहरूलाई चिन्छ। के लाग्छ तपाईँहरूलाई?
हजुर, त्यसमा चाहिँ खुसी लाग्छ, किनकि पहिला चाहिँ हामीलाई त्यस्तो धेरैजनाले चिन्नु हुँदैन थियो, भन्नाले कमैजनाले चिन्नुहुन्थ्यो पहिला चाहिँ। त्यसपछि बढ्दै बढ्दै हाम्रो पपुल्यारिटी अझै बढ्दै बढ्दै गयो। 1000देखि 10,000, 10,000देखि 1 लाख, 1 लाखदेखि 2 लाख गर्दा गर्दै हाम्रो अहिले चाहिँ हामी दुईजनालाई चाहिँ अरबौँ जनाले चाहिँ सबै सारा भन्नाले पुरा वर्ल्डले चाहिँ चिन्नुहुन्छ।
अनि मिकेजी साथी धेरै उचाइमा पुग्नु भएको छ, तपाईँलाई के लाग्छ?
अब नेपालले चिन्छ नत्र अहिले पुरै संसारभरिले अब चिन्छ र मलाई एकदम गौरव र मलाई एकदम खुसी लागेको छ।
खुसी लागेको छ। प्रितमजी, अब तपाईँ धेरै व्यस्त हुनुहुन्छ होइन, तपाईँको टाइम मैले धेरै पनि लिनु चाहिँ मिल्दैन, तपाईँको आफ्नै लाइफ पनि छ, आफ्नै लाइफ स्टाइल छ, र आफ्नो लाइफ स्टाइल छ भन्दैमा पनि अब तपाईँलाई अहिले सम्मान गरेका ठाउँहरूमा त बोलाउँछ नि त।
हजुर।
यतिखेर तपाईँ त एउटा चाहिँ ठुलो नेपालको मात्रै नभएर विश्वले तपाईँलाई चिन्छ, तपाईँ त एउटा सेलिब्रिटी जस्तो भइसक्नु भएको छ, तपाईँले टाइम चाहिँ कसरी म्यानेज गर्नु भइरहेछ?
टाइम त अब यसरी नै म्यानेज हुन्छ, किनकि जस्तै अब मेरो भन्नाले अरूको जस्तो टाइम टेबल हुँदैन। मेरो चाहिँ त्यस्तै हुनाले मलाई गाउने बेलामा चाहिँ म गाइरहन्छु र मलाई पढ्ने बेलामा चाहिँ पढिरहन्छु र त्यो बिचमा चाहिँ कसैले मलाई रोक्न सक्दैन। पढ्ने बेलामा कि पढ्छु म, अरू केही काम गर्दिनँ र गाउने बेलामा चाहिँ के गाउँछु गाउँछु। हेलो नमस्ते, म बालगायक प्रितम आचार्य र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ ग्यालेक्सी नेपाल अनलाइन टिभी। र यसरी नै मलाई माया गरिदिनु होला, यसरी नै सपोर्ट गरिदिनु होला र यो च्यानललाई चाहिँ लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला।